लासको त्यहाँ समय पुलिसहरूलाई चाहिँ खबर दिनु, सट्टामा लुटेर उ गरिरहेछन्, कपाल यसरी तानेर अनि बाँसले हानेर भनेपछि मान्छे सबै दानव भयो क्या। 1 नम्बरमा पानी छ, 2 नम्बरमा अग्नि छ, 3 नम्बरमा भूकम्प छ, 4 नम्बरमा मानवको युद्ध छ भनेको थिएँ होइन। अनि घटना दुर्घटना त्यसमै छ भनेको थिएँ। निर्धक्क बस्नुहोस्, धेरै विध्वंस हुँदैछ। राजा आउनुहुन्छ, राजा आएपछि मात्रै विश्व शान्ति हुन्छ, नत्र भने अब विश्व क्रान्ति, विश्वयुद्ध पनि हुन्छ। सुरु भइसक्यो, मैले अस्ति नै भने बिगुल फुकिसक्नु भएको छ। 72 सालको भूकम्पभन्दा नै बढी विनाश भयो, हो कि होइन? हो कि होइन? त्यस्तो भइसक्यो। को कहाँ को के। त्यही भएर तपाईँहरू घरहरू सर्दै हुनुहुन्छ, जग्गाहरू किन्दै हुनुहुन्छ भने त्यो जग्गा हेर्नुपर्छ। यस्तै गरेर आजभन्दा 200-300 वर्ष अगाडि यो हामी बसेको घर पनि न मैदान थियो कि न त्यो खोलाले पो बगाएर त्यहाँ लासहरू पुर्याएको थियो कि। त्यही भएर रुद्री लाउनु भनेको कारण यो रुद्री भनेको कुरा लगाइरहनुपर्छ। घरमा अशान्तिहरू पनि रुद्रीले हटाउँछ। माको दृश्य कस्तो आएको छ भन्दा नि, एउटा ट्राफिकले त्यो ट्राफिक वे हुन्छ नि देखाउने, ट्राफिक वे त्यो क्लास हुन्छ नि ट्राफिकले, यता जाँदा यसो गर्ने, यसो गर्दा यसो गर्ने, यताको उकुलो लाइट त्यो ट्राफिक कन्ट्रोल के हुन्छ नि, हो त्यस्तै गरेर मा ठिङ्ग उभिनु भयो। मा ठिङ्ग उभिनु भयो। माको दृश्यहरू चाहिँ कस्तो आयो मलाई, अनि एकदम आँखाबाट आँसु आएको चाहिँ त्यो पानीको परलाई मैले अस्ति हजुरलाई योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ नि, त्यो एकदम रोएको बेला 1 नम्बरमा पानी छ, 2 नम्बरमा अग्नि छ, 3 नम्बरमा भूकम्प छ, 4 नम्बरमा मानवको युद्ध छ भनेको थिएँ होइन। अनि घटना दुर्घटना त्यसमै छ भनेको थिएँ। अनि माले के सङ्केत देखाउनु भने अब नेपालमा अझै ठुलै सङ्कट छ, ठुलो सङ्कट आउँदैछ, ठुलो सङ्कट आउँदैछ, अलिक सतर्क हुनु भन्नुभएको छ। अब यो चाहिँ साङ्गीतिक भाषा होइन। अनि माले चाहिँ यसरी यसरी हुर्र दौडेको चाहिँ पश्चिम दिशा, दक्षिण दिशा, उत्तर दिशा, उत्तरतिर एकदम विनाश छ। इन्डियामा पनि उत्तर दिशामा एकदम विनाश छ, इन्डियामा पनि यस्तै हाम्रो रसुवाको जस्तै हुनसक्छ भनेर दृश्यहरू आइसक्यो। र पश्चिम दिशामा भूकम्पहरू, अग्निहरू अनि हुरी बतासहरू, तुफानहरू भनेर दृश्य दिनुभयो। अनि माले खुट्टाले यो कचक्क यस्तो गर्नुभयो भने चाहिँ पृथ्वी भासिन्छ भनेर सङ्केत आयो। यो नेपालमा नै भासिन सक्छ, काठमाडौँमा नै भासिन सक्छ भनेर दृश्य ठिङ्ग उभिएर यसरी खुट्टाले कुचुक्क पारेको दृश्यहरू आयो होइन। त्यो चाहिँ यस्तो खुट्टाले यस्तो गर्यो भने चाहिँ जमिन भासिन्छ भनेर दृश्य आयो। घरहरू हुत हुत तल जाने, अब बाटो पनि भासिने, के अरे पहाड पनि भासिने, अनि यस्तो गरेको चाहिँ अनि पानीहरू आउने, अनि पहाडहरू गिर्ने, पहाडहरू एकदम तल तल पहिरोहरू आउने होइन। अनि त्यसपछि यो मुखबाट ज्वाला आयो भने चाहिँ अग्नि सेनाहरू जस्तो आगो लागि घरमा पनि, कम्पनीमा पनि, गाडीमा पनि, ट्रेनमा पनि, माथि उड्दै गरेको प्लेनहरू खस्न सक्ने यस्तो दृश्यहरू आयो। आज अचम्मको सङ्केत आयो कि यस्तो कहिले दिनुभएको थिएन भए, ठिङ्गै उभिएर यस्तो दृश्यहरू दिनुभयो। अनि मैले त्यसलाई बुझ्नु पर्यो होइन। त्यही भएर अनि लमक लमक गरेर यसरी उडेको चाहिँ पश्चिम दिशा यसरी फननन्न उडेर हिँडेको चाहिँ विश्वतिर विनाश हुँदैछ है भनेर अब जस्तो पश्चिम दिशातिर लागेको देखाउनु भयो कि मैले। अब यो पूर्व यो पश्चिम होइन, पूर्व त सूर्यनारायण हुनुहुन्छ नि, अनि पश्चिम दिशा जानुभएको छ है। पश्चिम दिशातिर फेरि विनाश हुनसक्छ र इन्डियाको धेरै प्रान्तमा यो हाम्रो जस्तै रसुवाको जस्तै विनाश आउन सक्छ। र हाम्रो हिम त्यो जुन माथि अस्ति रसुवा त्यो चाइनाको त्यो ऊबाट हिमालबाट चाहिँ त्यहाँ भूकम्पै गएको, भूकम्प फेरि आउन सक्छ भन्नुभएको छ। चाइना पनि विनाशमै छ, जापान पनि विनाशमै छ, अमेरिका, सबै विश्व। अस्ति मैले कुन कुन राष्ट्र लिएको थिएँ त्यही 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 राष्ट्र अहिले भइरहेछ। अनि एकदम सतर्क हुनु है, सतर्क हुनु। त्यो मा कनेक्ट भयो भने फेरि मलाई गाह्रो हुन्छ, यसरी भन्नै सक्दिनँ। रोको छ, रोको छ, रोको छ, रोको छ, आएको छ, आएको छ हुन्छ। अनि त्यही भएर अब वैदिक सनातनमय राज्य, राजालाई गद्दीमा राख्ने, अनि त्यसपछि देश सेनाको हातमा जान्छ। बालेन शाहलाई र रविहरूलाई कसैले पनि नछुने होइन। अब यो गणतन्त्र फाप्दैन देशमा। अनि गौमाताहरूको संरक्षण हुनु पर्यो, मठ मन्दिरको एकदम संरक्षण हुनु पर्यो, आध्यात्मिक सबैलाई आध्यात्मिकको पाठ पढाउनु पर्यो। भागवत मात्रै होइन के, ज्ञान पनि पढाउनु पर्यो क्या। मान्छेले ए बिहान उठेर तैँले यसो गर्नु पर्यो, तैँले यसो गर, प्रार्थना गर भनेर रुटिन जस्तो क्या, होमवर्कको रुटिन हुन्छ नि, हो त्यस्तै गरेर बिहान उठेर के गर्ने, प्रार्थना नगरिकन खानेहरूलाई त्यसलाई कारवाही हुनुपर्यो, त्यस्तो किसिमको संस्कार पनि ल्याउनुपर्छ। अब आध्यात्मिकको बाटो नलागेसम्म केही यो शक्ति धरती, यो धरती आमा पनि एकदम मैले अस्तिको भविष्यवाणीमा नि भनेको थिएँ नि, अब बेलुका 11 बजे त्यो भविष्य पोस्टिङ गरेको मैले टिकटकमा पत्रकार भाइहरूलाई दिएर पठाएपछि मैले आफ्नो सन्देश राखेँ। त्यसपछि बुधबार बिहानै 9 बजे त्यस्तो त्यो जे जे अगाडि त्यो भिडियो हेर्नुहोस् त, त्योभन्दा अगाडिको भिडियो कति गते थियो कुनै, अनि मङ्गलबारको भनौँ न, अब मङ्गलबार त आएकै छैन यो मङ्गलबार मैले 11 बजे 10-11 बजे भिडियो सन्देश राखेँ। बुधबार 9 बजे त त्यस्तो विध्वंस भयो। जे जे भनेको छ त्यही छ। अब गङ्गामा विपरीत दिशातिर जान्छन्, आफ्नो एरिया लिन्छन्। अनि त्यसपछि मान्छेहरू जसरी अब विपरीत भयो नि, अब भगवान् पनि अहिलेसम्म भगवान् त विपरीत हुनुभएको थिएन, अब भगवान् पनि विपरीत दिशा हिँड्नुहुन्छ भनेर त्यसमा भनेको छ। अनि भगवान् विपरीत हिँड्नु भएन त, कहाँबाट माथिबाट आउनुभयो अचम्म फिल्म शैलीमा, यो त हलिउडको फिल्म हेर्थ्यौँ नि हामीले, हो त्यस्तो फिल्मी शैलीमा आउनुभयो। त्यही भएर जमिन काठमाडौँ भाँसिन सक्छ, पोखरा पनि भाँसिन सक्छ, नडराउनुहोस्। आध्यात्मिक बिहान बेलुका बत्ती बाल्नुहोस्, धुप बाल्नुहोस्, घरमा धुवाँ पनि बनाउनुहोस्, धुवाँले धेरै नेगेटिभहरू हटाउँछ। त्यही भएर अनि यो सिङ्के धुप चाहिँ नबाल्नु, बाटे धुप भयो, गोर्खाली जडीबुटी शक्ति धुप भयो छ भने त्यस्तो किसिमले त्योहरू बाल्नु होइन। अनि त्यसपछि आएर अनि सकिन्छ भने 6-6 महिनामा सत्यनारायणको पूजाहरू लाउनुहोस्, सकिँदैन भने 1 वर्षमा लाउनुहोस्, रुद्रीहरू लाउनु, रुद्री लाए पनि धेरै सङ्कटहरू मोचन हुन्छ। कोही मन्दिरमा लाउँ, कहिले कता लाउँ, यो भागवतमा पनि यस्तो यस्तो कुरामा ध्यान दिउँ क्या हामीले। रुद्री लगाउँ, रुद्री भनेको सङ्कट मोचन हो भोले बाबालाई। भोले बाबाको मेन रुद्र 11 रुद्र रूप भनेको त्यो 11 रुद्र रूपलाई शान्ति गराउने। 6-6 महिनामा सत्यनारायणको पूजा लाउँ, नत्र भने 1-1 वर्षमा लाउँ। पहिला पहिला हाम्रो मामा घरमा 1-1 महिनामा 1-1 गते लाउनुहुन्थ्यो, सानो सानो जस्तो अब सत्यनारायणको पूजा जस्तो कथा पनि सुनिन्थ्यौँ हामी बच्चै थियौँ होइन। अनि 1-1 महिनामा 1-1 गते हुन्थ्यो जहिले पनि। अब अहिले 1-1 गते त कहाँ, यहाँ 6 महिना सत्यनारायणको पूजा होइन, 1 वर्ष पनि हुँदैन, 3-4 वर्ष पनि हामी रफ्तारले दौड्या छ, दौड्या छ, कताबाट आउँछ पैसो, कताबाट कसलाई ठग्न पाइन्छ, कसलाई लुट्न पाइन्छ। मैले भनेको थिएँ योभन्दा अगाडि भिडियोमा रुँदै भनेको थिएँ नि त, यो मानव मानव भन्ने नै छैन, सबै दानव भनेको थिएँ नि त। अहिले हेर्नु त त्यो मरेको लासलाई पनि त्यो बाँसले हान्ने हान्ने हानी हानी कानको ल्याएको छ, गलाको लुटेको छ। ए लास आएर लासको त्यहाँ पुलिसहरूलाई चाहिँ खबर दिनु सट्टामा लुटेर उ गरिरहेछन्, कपाल यसरी तानेर अनि बाँसले हानेर भनेपछि मान्छे सबै दानव भयो क्या। अनि भयो त ल कत्रा कत्रा हस्पिटल, त्यो के हाइड्रो पावरहरूदेखि लिएर विध्वंस भयो नि त, केही छ बाँकी हो। त्यही भएर सत्यको धन मात्रै हो नि, त्यसै छैन नि त। यो भनेको पाञ्चायन शक्ति, यो 5-5 मिलियन 10 10 भनेको दसौँ अवतार, यिनी यसरी कमाएका र यसरी कमाएको मात्रै सम्पत्ति स्थिर छ, लुटेको उ गरेको के पनि स्थिर छैन है। र अनि अर्को कुरा, हैजाहरू आउँदैछ, इन्डियामा पनि धेरै विध्वंस हुँदैछ, हैजाहरू आउँदैछ, राजनीतिमा उथल पुथल छ। अघि अर्को भिडियोमा के भिडियो यो बनाउनुभन्दा अगाडि यो पनि भन्छु भनेर सोचेको थियो, कता गयो गयो गयो। अनि त्यसपछि कस्तो नआएको। अनि त्यसपछि आएर हजुरलाई एकदम सतर्क हुनु। अब जलको भए, अग्निको भए, भूकम्पको भए, राजनीतिक भए, राजनीतिक पनि उथल पुथल छ। यो छिमेकी, यो मेरो मान्छे, यो तेरो मान्छे, यो क्रिस्चियन, यो मुस्लिम, यो हिन्दू, यो जैन, केही नभन्नु, सबै मानव सृष्टि एकै हो। सकिन्छ सबै चराचर जगतलाई माया गरौँ, सकिँदैन भने चुप्प लागौँ है। अनि एकदम माथिको कुण्डको माले कचक्कबाट यस्तो गरेको दृश्यहरू आइरहेछ, फेरि कुण्डहरू पनि फुटेर आउन सक्छ। र चाइनामा भूकम्प देखाएको थियो, त्यति ठुलो देखाउनु पर्यो, सट्ट गएको देखाएको थियो, न त हिमालमा गएको न के हो, त्यो देखाउनु चाहिँ देखाउनु प्रष्ट मैले मिडियामा पनि बोलेको छु। त्यही भएर भूकम्प पनि छ, जमिन भाँसिने पनि छ, यसरी फननन्न घुमेर दिशा पश्चिम दिशा लाग्नु भएको छ। अब पश्चिम दिशामा नि विनाश हुन्छ, सतर्क हुनु। समुद्री भूकम्प आउन सक्छ, समुद्री आँधी आउन सक्छ, त्यो टनेलहरू आउन सक्छ। त्यसपछि आएर अग्निसेना आगो लाग्न सक्छ। एकदम सतर्क हौँ, आध्यात्मिकको बाटो लागौँ, औँसी पूर्णे मानौँ, एकादशी मानौँ। अरू तपाईँलाई म विनम्र अनुरोध गर्दिनँ। औँसी पितृहरूलाई सम्झिनुहोस्, पूर्णे कुललाई सम्झिनुहोस्, एकादशी सत्यनारायणलाई सम्झिनुहोस्। अनि आयो आयो सत्यनारायण भन्दा आयो, जस्तो जस्तो तपाईँले मौरीलाई घर बनाउँदाखेरि त्यो जब मौरीको त्यो रानी हुँदैन नि, त्यो रानी नभएपछि मौरी बस्दैन नि, सबै उडेर जान्छ नि, हो कि होइन? हो, त्यो रानी बसेपछि अनि बल्ल त्यो सबै मौरीहरूले चाहिँ मह बनाउँछ नि। हो, त्यस्तै गरेर हाम्रो देशको पनि सत्य राजा हुन्, सत्य नारायण। सत्य छैन भने कुनै सम्पत्ति स्थिर छैन, जति नै जे जे भए पनि सत्य हुनु पर्यो। जुन चुडो भन्छौँ नि, चुडो गुदी भित्र, गुदीभित्रको गुदी चुडो, मान्छे जलाउँदाखेरि पनि त्यो अरू अस्तु के भन्छ त्यो अस्तु जल्दैन नि, अनि त्यो लोटामा हालेर गङ्गामा बगाउँछ नि। हो, त्यस्तै गरेर मानव शरीरको पनि एउटा अस्तु जल्दैन र सत्य धनको पनि एउटा सत्य चुरो हुन्छ। अनि त्यो सत्य भनेको यो देशको, यो विश्वको हाम्रा राजा हुन्, चाहे रामे हुन् चाहे श्यामे हुन्, जोसुकै हुन्, राजा सिंहासनमा राख्नै पर्छ। देशमा वैदिक सनातनमय, हिन्दू होइन, हिन्दू पनि फेरि राजा, हिन्दू के फाइदा त, यतै हिन्दू राज्य हुँदाखेरि राजाको विध्वंस भएको होइन, हिन्दू नबनाउने, वैदिक सनातनमय भनेपछि त्यहाँ सबै अटाउँछन्, मुस्लिम, क्रिस्चियन, जैन सबै। यी मुस्लिम सुस्लिम यी क्रिस्चियन यी पछि बनाएका त हुन् यी धर्म। मेन भनेको वैदिक सनातनमय हो भगवानको, जुन त्यो पाञ्चायन शक्ति भनेकै वैदिक सनातनमय है। अब हुन त म त्यस्तो थाहा छैन, तर पनि माले बुझाउँदा, किनभने सूर्य, आकाश, पानी, पृथ्वी, जल भनेको यो पाञ्चायन शक्ति हो। पाञ्चायन शक्ति भन्ने बित्तिकै वैदिक सनातन पर्छ क्या। अनि त्यही भएर एकदम सतर्क हुनु, एकदम खतरा। जुन म यत्रो वर्ष रोएको थिएँ नि एक्जाम, मैले भने नि त सबले एक्जाम दिनुपर्छ भने नि, अब यो एक्जाम त्यही भगवान्ले बचाउनुहुन्छ, यस्तै घुमेर आयो भने बचाउनुहुन्छ है। तर सत्यमा हुनु पर्यो, सत्यको मार्ग हेर्नु पर्यो, सत्य खाना खानु पर्यो। त्यो खाना त खायौँ नि, त्यो असत्यको धनले किनेर चाहिँ पकाएको छ कि त्यो पनि हाम्रो शरीरमा जान्छ, त्यस्तो पनि ख्याल राख्नु होला। त्यही भएर जहाँ पाइ त्यहीँ खानु पनि हुन्न रहेछ, त्यो पनि ज्ञान आयो है। अनि अर्को कुरा, राजा भनेको विश्व ब्रह्माण्डको सत्य हो। सिंहासनमा राजा राख्नु पर्यो, अनि वैदिक सनातनमय बनाउनु पर्यो। देश सैनिक लिनुहुन्छ, यो एक लिनुहुन्छ, दुई लिनुहुन्छ, तिन लिनुहुन्छ। अब प्रकृतिले, मैले भनिनँ तपाईँले राजा नल्याए पनि मैले राजा नल्याए प्रकृतिले तपाईँ हामीलाई मारेर भने राजा ल्याउनुहुन्छ भने आज कति 72 सालको भूकम्पभन्दा नि बढी विनाश भयो, हो कि होइन? हो कि होइन? त्यस्तो भइसक्यो, को कहाँ को के। त्यही भएर तपाईँहरू घरहरू सर्दै हुनुहुन्छ, जग्गाहरू किन्दै हुनुहुन्छ भने त्यो जग्गा हेर्नुपर्छ। यस्तै गरेर आजभन्दा 200-300 वर्ष अगाडि यो हामी बसेको घर पो न मैदान थियो कि न त्यो खोलाले पो बगाएर त्यहाँ लासहरू पुर्याएको थियो कि। त्यही भएर रुद्री लाउनु भनेको कारण यो रुद्री भनेको कुरा लगाइरहनुपर्छ। घरमा अशान्तिहरू पनि रुद्रीले हटाउँछ। शिवको रुद्र महारुद्र रूपहरू 11वटा छन्, ती महारुद्र एकदम उन्मत्त रुद्र, एकदम विध्वंस रूपलाई शान्त गर्ने हो। त्यही भएर प्रकृति धरती भनेको। अनि जस्तो हजुरलाई जस्तो अब हुने रानी शक्तिमान किन हुन्छन् भनेर मलाई धेरैले प्रश्न गर्नुभएको छ। हिजो भिडियो हालेपछि, हिजो कि बिहान अहिले मलाई फोन गर्नुभएको थियो, यसो अनलाइनमा बसेको थिएँ। अब मेरो यो कलको त मैले एरोप्लेन मोडमा राखेको छु हिजोदेखिबाट, खोलेकै छैन। अब वाट्सएपबाट त्यही भाइबर यसो अनलाइनमा बसेको बेला अनि फोन गरिहालेँ, तर मैले उठाएको छैन। एउटा उठाएँ, एउटा उठाउने बित्तिकै प्रश्न के आयो भने रानी शक्तिमान किन हुन्छ भन्दा तपाईँलाई आकाश भनेको नागराजा हो, धरती भनेको नागिन हो, आकाश भनेको पुरुष तत्त्व हो, पृथ्वी भनेको नागिन तत्त्व हो। जति पनि हिरा मणि जवाहर पनि नागिनमा हुन्छ, अरूमा हुन्छ। त्यही भएर नागिनको शक्ति बेलायती महारानीलाई गएर बसेको। अनि बेलायती महारानी हिरा मणि जवाहर दुई नली दुनियाँले कुइनोर भन्दै बुझाउँदै गरेनन् हो। त्यो बेलायती महारानीको शक्ति कहाँ आएर बसेको छ त्यो पनि मलाई थाहा छ। त्यही शक्ति अब हुनेवाला रानीलाई गएर बस्छ अनि रानी शक्तिमान हुन्छ। अनि बेलायती महारानी शक्ति थिएन नि त, त्यत्रो कति विश्वले चिन्थे होइन, कस्तो अझ पनि गाह्रो भइरहेछ। अनि त्यही भएर अब बेलायतकी महारानीको त्यो शक्ति आएर बसेको छ, त्यो कहाँ छ पछि बताउँला। त्यो शक्ति अब हुनेवाला रानीलाई बताउँछ। जस्तो बेलायतकी महारानी शक्तिमान हुनुहुन्थ्यो त्यस्तै गरेर अब हाम्रो देशको रानी शक्तिमान हुन्छन्। विश्वले चिन्छ, विश्व 8 अर्ब, 8 अर्बमा को को प्रकृतिले मार्नुहुन्छ त्यो छुट्टै कुरा हो होइन। तर अधर्म नगर्नुहोस्, पैसा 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 नभनेर हेर्नुहोस्। पुरुषहरूले पनि आफ्नो मर्यादाभित्र बस्नुहोस्, नारीहरूले पनि लक्ष्मण रेखाभित्र बस्नुहोस्, यस्तो विध्वंसै हुँदैन।
अब अहिले को कसको को कसको थाहा छ, थाहा छैन नि, होइन? हो, त्यही भएर यो बिग्रेको पैसाको लागि सबै किनबेच, सबै किनबेच, पैसाको लागि मान्छेले सब किनबेच, सबै देखिहाल्नु भने दुनियाँले अब त्यत्रो मान्छे त्यत्रो सिङ्गो देश रोइरहेको बेला, सिङ्गो जनतालाई दुःख परेको बेला मान्छे लुट्नतिर मर्या मान्छेको सुन पनि छोडेनन्, मर्या मान्छेको एउटा के पनि छोडेन भनेपछि मान्छे कतिसम्म दानव भएको रहेछन् तपाईँ आफै देखिहाल्नु भयो नि त। मैले त्यसै भनेको रहेछु त। अनि अर्को कुरा, निर्धक्क बस्नुहोस्, धेरै विध्वंस हुँदैछ। राजा आउनुहुन्छ, राजा आएपछि मात्रै विश्व शान्ति हुन्छ, नत्र भने अब विश्व क्रान्ति, विश्वयुद्ध पनि हुन्छ। सुरु भइसक्यो, मैले अस्ति नै भने बिगुल फुकिसक्नु भएको छ। चाँडोभन्दा चाँडो राजालाई सिंहासनमा राख्नु पर्यो, त्यसपछि वैदिक सनातनमय राज्य बनाउनु पर्यो, अनि विश्व शान्ति कोटी होम गरेपछि अनि विश्व शान्ति भएन चाहिँ मलाई भन्नु भन्दै एकदम सतर्क हुनु। माको त्यस्तो सिग्नल सङ्केत आएको छ है, यस्तो गरेको धकालेको, यस्तो गरेको जमिन भाँसिएको, उडेर फनन्न घुमेको विश्वतिर जाँदै हुन्छ। अहिले पश्चिम दिशामा छ, पश्चिममा विनाश छ। एकदम सतर्क हुनु, बिहान बत्ती बाल्नु, बच्चाहरूलाई संस्कार सिकाउनु, धुप धुवाँ पनि गर्नु। पहिला पहिला अगेनो हुन्थ्यो, चुलो हुन्थ्यो, त्यो धुवाँले गर्दा पनि कुनै नराम्रो नेगेटिभहरू आउन सक्दैन थियो। अब अहिले धुवाँ पनि छैन, सबै के के कस्ता कस्ता ग्रेनाइट घरका घर, एउटा बत्ती लक्ष्मी पूजाको दिन पनि एउटाले बत्ती बालेको थियो र घरपेटी कराएर हो, त्यस्तो सामान हुन्छ। त्यही भएर जहाँ बत्ती बल्छ नि त्यो नराम्रो नेगेटिभको ऊर्जाहरू खाइदिन्छ त्यो बत्तीले। जसरी एउटा बाहिर घाम सूर्य माथि छतमा पानी राख्दाखेरि सूर्यनारायणले खानुहुन्छ नि, त्यसै गरेर बत्तीले पनि नराम्रो नेगेटिभ खाइदिन्छ, धुपले नेगेटिभ खाइदिन्छ भन्दै फेरि सङ्केत आज आयो भने भोलि भिडियो निकाल्छु। त्यति भन्दै बिदा चाहन्छु। जय नेपाल आमा, सबैको रक्षा होस्। ए आज जाँदा जाँदै आज जनै पूर्णिमा, त्यसपछि अब दिदीबहिनी हुनेले राखी बाँध्नु होला दाजुभाइहरूलाई, र रक्षाबन्धन पनि हो। सबैको रक्षा होस्, सबैको कल्याण होस्, जगतको रक्षा होस्। चराचुरुङ्गीलाई माया गर्नुहोस्, चराचुरुङ्गीले कहाँ खान्छन् तपाईँ आफै महसुस गर्नुहोस्। सबै जसलाई घटना घटेको छ नि त्यो आफैलाई परेको फिलिङ गरौँ। जसलाई भोक लागेको छ नि आफैलाई भोक लाग्दा कस्तो हुन्छ हेर्नु त, हामीलाई ढुङ्गो खाउँ कि माटो खाउँ हुन्छ कि हुँदैन हो, त्यस्तै गरेर सम्झिनु। अरूलाई तिर्खा लाग्दा, हामीलाई तिर्खा लाग्दाखेरि जस्तो धमिलो पानी जस्तो पानी पनि हामी घटघट पाउँछौँ नि एकदम घाममा हिँडेको बेला, हो त्यस्तो सम्झिनुहोस्। कसैलाई पर नराख्नुहोस्, सबलाई मायाको दृष्टिले हेरौँ त, कोही शत्रु भन्ने नै छैन। अब यति गर्दा गर्दै तपाईँलाई नराम्रो गर्छ, तपाईँको खेदो खन्छ भने त्यसको लागि पनि धेरै सहनु पनि हुँदैन, त्यसको लागि पनि प्रतिकार गर्नुपर्छ। हो भगवान्ले अहिले सहनुभयो त, सहनु भएन नि त। कति जनताले पिचे किचे मिचे राल सिँगान यहीँ पृथ्वीमा हग्दा मुद्दा पनि सहनुभएको थियो नि त। अब अत्याचार भइसक्यो, प्रकृतिले सहनु न, तपाईँ हामी त मनुष्य, त्यही भएर अत्याचार भन्छ नसहनु, अन्याय पनि सहनुहुन्न, अन्याय सहनु पनि पाप हो है भन्दै अब हुने रानी शक्तिमान हुन्छ। अब विश्व नारी शक्तिबाट चल्छ, हेर्दै जानु। आज त्यो सङ्केत आछ, माको सन्देश आयो, बाबा पशुपतिनाथलाई सिफारिस गर्छु, विश्व ब्रह्माण्डका अधिपति रमापति पशुपति सबैको रक्षा गर्नु पशुपतिनाथले भन्दै बिदा चाहन्छु। जय नेपाल आमा। आँखा दुखिरहेछ, यो लाइट मोबाइलको लाइट ऊ हुन्छ है। जय होस्।